किडनी मात्रै मैले बेचेर गर्दैन भने मेरो नानी, मेरो छोरी 3 महिनाको थियो, हेर्नुहोस् 3 महिनाको नानी हुँदा पनि मलाई हान्ने पछार्ने गर्नुभयो। मेरो श्रीमान इन्डिया हुनुहुन्थ्यो, मैले एक दुई महिना बाद हेर्नुहोस् म दिन्छु, उहाँले पठाएपछि भन्दा पनि मान्नु भएन, मलाई पछार्ने जे गर्ने गर्नुभयो। मेरो एकतिर कामले किडनीले पहिला चाहिँ काम गर्दैन सर, मेरो त्यो एकतिर किडनी पनि बेचेर तिर भनेर भन्नुभयो।
यो छोरीले किस्ता तिर्न नसक्दाखेरि ए रन्डी तैँले एउटा किडनी बेचेर तिर, किन तिर्दैनस्, खाएपछि तेरो बुवा न पनि भन्यो। हेर्नुहोस्।
कुट्छु मार्छु
कुट्छु मार्छु भन्ने ऊ दामी दामी चाहिने दामी खोज।
लगभग संस्थाहरूले त्यति तनाव टर्चर दिनुहुन्न। यता गाउँतिर सोझा सोझा महिला भएर अलि धेरै दबाब दिँदो रहेछ। सबभन्दा त यो बढी छिमेकी लघुवित्तले अलि ज्यादती गरेको छ। यसको लागि अलिकति केही समाधान भएन भने हामी त्यही अनुसार
लघुवित्त यो जालपा भन्ने त ठिकै हो, आश्रम केही गरेको छैन नि सर। हामीले लास्टै बनाएको चौतारीले हो। चौतारीले मेरो बहिनीले किडनी बेच भनेर लगाइदिए।
हरेक ठाउँमा होइन हिँडिरहेछौँ, गरिरहेछौँ, दिदी बहिनी रुनु भएको, अब उहाँहरूले सम्झाउँदै उहाँहरूलाई उद्धार गर्ने काममा हिँडिरहेछौँ होइन। अब कतिपय रुनुहुन्छ, कतिपय अब आजको यहाँनिर हाम्रो कसैले किडनी बेचेर पनि ऋण भन्ने कुराहरू आयो। अनि त्यसपछि अब बिचराहरू सोझा साझा गाउँघरको मान्छेहरू हुनुहुन्छ होइन, उहाँहरूले त्यति बारेमा थाहा छैन।
ऋण माग भनेर मलाई जबरजस्ती गराउनु भयो। त्यहाँदेखि मैले के भने अर्काको ऋण मैले कसरी माग्ने, अर्काको ऋण मागेर मैले भोलि मैले तिनको खाएको ऋण खाएको पनि छैन, मेरो टाउकोमा ऋण हुँदाहुँदै
नदिने मेरो घर जानुभयो किस्ता खोज्न। किस्ता खोज्न जाँदाखेरि के किन आउनु भएको सर भन्दाखेरि सिधै किस्ता लिउन आउँ भन्यो भने त मेरो श्रीमान पनि नबुझ्ने खालको मान्छे होइन, ठिकै छ माइ त किस्ता रोकिएको छ दिन्छु भन्नुहुन्थ्यो नि, भाले खोज्न आउँ भन्नुभयो। त्यो भन्दाखेरि मेरो श्रीमानले मलाई कस्तो गराउनु भयो भन्ने कुरा
घरमा आएर म ताला लगाउँछु, कालो मोसो लगाइदिन्छु भन्नुभएको थियो। त्यति बेला मैले के भनेको थिएँ, ताला नलगाइदिनुहोस्, तपाईँको मैले भाका नीति राख्नुहोस्, त्यति बेला मैले तपाईँको किस्ता तिर्दिन्छु भनेर भाका नीति राखेको छु।
घर घरमा झोला बेरेर गएर हप्ता 10 दिन हामीले मिटिङ बसालेर बल्ल हामीले बसाल्नु भयो। हामी त्यत्तिको बसा त होइन।
त्यो 5 लाखको हाफ ल्याएको पनि 3,90,000 छ भन्छ, डक्दै डक्दैन। मेरो श्रीमान 55-56 वर्ष बुढो इन्डियामा त्यो किस्ता तिर्न गएको, भुइँ बिमारी हुनुहुन्छ सक्नुहुन्न, मलाई चाबी लगाइदिन्छु भनेर मलाई बाहिर तान्ने, म तान्नु गएर मर्छु भनेर म बिख खान सत्याम सर। मलाई दिदी बहिनीले पानी छिर्काएर मलाई बचाएको हुन्, तर मैले यस्तो कारबाही के पाउँछु?
ताला फोर्न मिल्दैन भन्ने बेलामा मलाई के भन्यो भने ताला फोर्न मिल्दैन र सर नफोर्नुहोस् भन्ने बेलामा फेरि तैँले तिर, अरू तिर्नुपर्छ, तैँले त तिर्नुपर्छ भनेर मलाई एकदम गाली गर्यो दुइटैले। त्यो लोका जिसी र त्यो के हो त्यो के भन्छ त्यसको नाम हो, त्यो लघुवित्तीय सरको नाम, त्यो छिमेकीको। त्यहाँदेखि त्यस्तो भन्यो भनेपछि मैले के
मेरो नाना बाहिर हुन्छु, म ताल्नु गएर मर्छु भन्दा पनि मरि पनि मैले किस्ता झारेर लैहाल्छु भनेर भने सर मलाई पोर्नै पराएर।
नमस्कार, मेरो नाम कृष्णा परियार, बंगलाचुली गाउँपालिका वार्ड नम्बर 4 कुरुङ पर्छ मेरो घर। र मलाई सबभन्दा अलिक दुःख भएको भनेको के हो भनेपछि छिमेकी लघुवित्त बैङ्कले एकजना धनीको छोराले ऋण खाएर 2 लाख खाएर भाग्नुभयो कुरुङमा। भागिसकेपछि म त्यहाँ प्रमुख बनेको, प्रमुख बने नाताले गर्दाखेरि त्यहाँले के भन्नुभयो भने मलाई तपाईँले उठेर ऋण माग्नुहोस्, बिरबलको ऋण माग्नुपर्छ, त्यो बिरबल भन्ने बिरबल घिमिरे पर्थ्यो त्यो, तपाईँले उठेर त्यसको ऋण माग्नुहोस् भन्नुभयो। मैले 2 लाख ऋण मागेको थिएँ पहिला, मेरो टाउकोमा 2 लाख ऋण थियो। त्यो बेलामा अर्काको ऋण माग भनेर मलाई जबरजस्ती गराउनु भयो। त्यहाँदेखि मैले के भने अर्काको ऋण मैले कसरी माग्ने, अर्काको ऋण मागेर मैले भोलि मैले तिनको खाएको ऋण खाएको पनि छैन, मेरो टाउकोमा ऋण हुँदाहुँदै मैले कसरी ऋण माग्ने भन्ने बेलामा कि त त्यो 2 लाख चुक्ता गर, तैँले खाएको 2 लाख चुक्ता गर, कि भनेपछि त्यसको ऋण बोक भनेर मलाई जबरजस्ती होत्तर्न खोज्यो। त्यहाँदेखि मैले तिर्दै तिर्दैन, के गर्छस् मलाई जहाँ लग्ने हो लग, मैले अर्काको ऋण तिर्दै तिर्दैन भनेपछि पछि त्यसले के गर्यो भने हामी समूहलाई तिराउनु लाग्यो। समूहलाई तिरायो। हामी 16 जना सदस्यले 2 लाख पैसा तिरेर सक्दैछौँ त्यो बिरबल घिमिरेको, ऊ इन्डियामा छ अहिले। हामीसँग पैसा असुल्यो, उसको दोकानमा ताला लगाइदियो। ताला फुटाल्न जाने भन्यो, ताला फुटाल्न जाने बेलामा मैले पुलिसलाई फोन गरेँ, कमेरी चौर पुलिसलाई फोन गरेँ, सर हामीसँग पैसा असुली भइरहेछ, उसको ताला फोड्न मिल्छ कि मिल्दैन भन्ने बेलामा यहाँ कमेरी चौरको सर उहाँ गढवा जानुभएको रहेछ, त्यहाँले भन्नुभयो ताला फोड्न मिल्दैन भन्नुभयो। ताला फोड्न मिल्दैन भन्ने बेलामा मलाई के भन्यो भने ताला फोड्न मिल्दैन र सर नफोड्नुहोस् भन्ने बेलामा फेरि तैँले तिर, अरू तिर्नुपर्छ, तैँले त तिर्नुपर्छ भनेर मलाई एकदम गाली गर्यो दुइटैले। त्यो लोका जिसी र त्यो के हो त्यो के भन्छ त्यसको नाम हो, त्यो लघुवित्तीय सरको नाम, त्यो छिमेकीको। त्यहाँदेखि त्यस्तो भन्यो भनेपछि मैले के भने ताला नफोर्नुहोस् भन्ने बेलामा ऊ गएर एक्लै गएर ताला फुटाल्यो, सरिया लिएर ताला फुटाल्यो। ताला फुटालेपछि फेरि पछि त्यो तालामा के लेख्यो भने समूहले लगाएको ताला भनेर लेख्यो। लेखेपछि त्यसले हामीलाई पटक पटक हेर्नु, परिवारको घरमा बैठक बस्छ, बाहुनको घरमा पानी खान जान्छ। त्यसले मलाई दलित भनेर त्यस्तो गराइरहेछ नि। त्यसलाई मैले नि म जहाँ गए पनि मैले छोड्दैन त्यसलाई। त्यसलाई यस्तो गराउँला यस्तो गराउँला मैले त्यसलाई। म एउटा महिला सङ्घर्ष समितिमा, म सङ्घर्ष समितिमा लागेको छु। म मेरो ज्यान जाला मैले त्यसलाई छोड्नेवाला छैन। त्यसले आफै विचार गरोस्। यदि म कहाँ गएर मैले कति 2 लाख ऋण ल्याएको, मैले 30 किस्ता भइसक्यो। 30 किस्ता भएपछि मैले 30 महिनामा मैले 5856 मैले साउमा तिर्छु। म अलिकति जान्ने बुझ्ने छु र मात्रै मैले त्योसँग हिसाब मागेको छु। 5856 इन्टु 30 महिना तिर्ने बेलामा मैले 1,75,000 कति मैले तिरेको छु। मेरो माइनस 2 लाख गराउने बेलामा मेरो 24,000 बाँकी छ। त्यसले अझै पनि 42,000 लेखाएको छ, प्रिन्टमा 42,000 लेखाएको छ। कसरी लेखाएको छ त्यो तुरन्तै मलाई त्यसले हिसाब दिनुपर्छ। नत्र भने यदि म एउटा महिला, म दलित महिला, तर म मेरो ज्यान जाला मैले छोड्नेवाला छैन त्यसलाई। म त्यति भन्दै बिदा हुन्छु। हस्त नमस्ते।
यहाँ आमालाई चाहिँ कस्तो पीडा दिएछ
हजुर, कस्तो पीडा दिइरहेको छ तपाईँ लघु समस्या?
छिमेकी, छिमेकी ब्याङ्कले 5 लाख रुपियाँ माग गरेको सर। 5-6 वर्ष भइसक्यो। 5 लाखमा 60,000 उति काटिगयो, त्यसो भने ब्याज तिरायो,
हजुर,
तिरिराखेको छ, तिरिराखेको छ।
हजुरको घर चाहिँ कहाँ हो?
मेरो दामाङ हो हजुर, मेरो विष्णु विक हो।
दामाङ हो हजुर? हजुर, शुभ नाम के हो भनिदिनुहोस्। हजुर, ल हस्।
मलाई तिराइरहेछ, तिराइरहेछ, कहाँ रिनु बनायो भन्यो। पहिले 20,000 तिर्थे, 20,000मा 16,000 गरायो, 16,000 10,000मा अडाछ। अझै त्यो 5 लाखको हाफ ल्याएको पनि 3,90,000 छ भन्छ, डक्दै डक्दैन। मेरो श्रीमान 55-56 वर्ष बुढो इन्डियामा त्यो किस्ता तिर्न गएको, भुइँ बिमारी हुनुहुन्छ, सक्नुहुन्न। मलाई चाबी लगाइदिन्छु भनेर मलाई बाहिर तान्ने, म ताल्नु गएर मर्छु भनेर म बिख खान सत्याम सर। मलाई दिदीबहिनीले पानी छिर्काएर मलाई बचाएको हुन्, तर मैले यस्तो कारबाही के पाउँछु? बाख्रा पालिरहेको थियो, एक समूहको बारेमा बेचेर खाइयो, अनाज पानी केही हुँदैन।
हजुर,
यो समूहले गर्दा
तपाईँले छिमेकी समूह कि लघुत्तम कुनले लतारेको थियो तपाईँलाई?
छिमेकी समूह हो।
हजुर, कस्तो व्यवहार गर्थ्यो तपाईँलाई?
अब छिमेकी हजुर
के हो समूहले कस्तो व्यवहार गरिरहेको छ तपाईँलाई?
कस्तो व्यवहार गरेपछि ब्याज खाछ, अब देखाइदिन्न। होइन, तपाईँलाई लतारे भने होइन भित्र मलाई भित्रपट्टि मैले ढोका तानेको छु, भित्रपट्टि मैले तानेको छु, बाहिरपट्टि उहाँले तान्नु भएको छ। मेरो नाना चाहिँ बाहिर हुर्छु, म ताल्नु गएर मर्छु भन्दा पनि मरि पनि मैले किस्ता झारेर लैहाल्छु भनेर भने सर मलाई पोहोर नै पराएर त्यो डक्दै डक्दैन।
हजुर,
अहिले 6 वर्ष हुन्छ। लालपुर्जा ब्याङ्कमा छ, मेरो जग्गा लिलाममा छ। त्यसलाई के गर्नुपर्छ?
भयो।
बडा अन्त्यमा छु म। बुढोसित राम्रो पनि छैन, झुटो कर्जा मैले कमाएको जमाएको जग्गामा बस्न पाइनँ। म इन्डियामा मर्ने भए भने बुढो हुनुहुन्छ, म यहीँ निन्दा भोग भएर मर्ने भएँ। केटाकेटी रुन्छन् हेर्नुहोस्, कमायो कमायो त्यही ब्याङ्कले ठिक्क हुन्छ, यिनले घटाइदिन्न।
मेरो चौतारी समूहमा दिदी बहिनी हुनुहुन्छ, दाजुभाइ जो पनि हुनुहुन्छ। मेरो चौतारी समूहमा 10-15 हजार जति पनि पर्थ्यो त्यो बाख्रा मैले 4 हजारमा बेचेर मैले दुईवटा बाख्रा दिएर मैले किस्ता हर महिनाको किस्ता तिरिरहेको थिएँ। अहिलेभरि मैले जब जुन दिनबाट आन्दोलन उठ्यो त्यस दिनबाट मैले किस्ता तिर्न सक्दैन, सके पनि छैन, दिँदा पनि दिने छैन। जुन दिनबाट दिदीबहिनीहरू दाजुबहिनी आन्दोलन उठ्नु भयो त्यस दिनबाट मैले किस्ता तिर्ने पनि छैन। मेरो पहिलो महिनामा, अहिले पहिलेको महिनामा मैले दुईवटा बाख्रा गएको थियो। मेरो राडी सासू पालेर म बसेको थिएँ। सासूले मेरो घरमा ताला लाएर आउनु लायो भनेपछि मैले दुईवटा बाख्रा डोराएर दिएँ चौतारी समूहमा। छिमेकी समूहमा के गर्नु भएको थियो, तपाईँको घरमा आएर म ताला लगाउँछु, कालो मोसो लगाइदिन्छु भन्नुभएको थियो। त्यति बेला मैले के भनेको थिएँ, ताला नलगाइदिनुहोस्, तपाईँको मैले भाका नीति राख्नुहोस्, त्यति बेला मैले तपाईँको किस्ता तिर्दिन्छु भनेर भाका नीति राखेको छु। त्योभन्दा।
मेरो नाम विमला ओली, बङ्गलाचुली 3, ओली टोलमा बस्छु, बस्ने ठाउँ चाहिँ त्यही हो।
हजुर।
र यिनीहरूले गर्नेसम्म त लास्टै गरेका छन् सर। अब के गर्ने हो र, अब मेरो बहिनीले किडनी बेच भनेर लगाइदिए, कस्तो गरेँ मैले पनि दुनियाँभर पैसा हालिदिएँ, त्यो पैसासम्म अहिले पाएको छैन। उसले बच्चा बच्ची खाँदैन, पढाउन सकेको छैन भने त्यसले पैसा हाम्रो कसरी दिन्छ त? तिनीहरूले दुनियाँभर गरे। त्यसपछि छिमेकी भाइ त्यस्तो गर्नु, मेरो भाइ विदेश जाने भनेर काठमाडौँ गएर बसेको छ, 70-80 हजार निकाल्दाखेरि मेरो लाल पूर्जा माइतको भाइ विदेश जाने बेला मेरो लाल पूर्जा ल्याएर यहाँ राखेर बल्ल तिनीहरूले 70,000 रुपियाँ दिएर मेरो भाइले विदेश पठाउनु। हेर्नुहोस्, कम गराउन् त्यो 70,000को लागि मेरो लाल पूर्जा राखेँ। मेरो माइतको बाट मेरो भाइले पठाउँदाखेरि बा आमाको स्थिति कमजोरी हुनाले मेरो बा अब बिरामी भइरहने, मेरो आमा यही हो, आमालाई झुन्डेर मर्नसम्म गराए किस्ता उठाएर, भोलि दिउँला पर्सि दिउँला भनेर नदिएर कतिचोटि मेरो घर गएर किस्ता ल्याएछन् र एकचोटि म पोहोर सालमा अपरेसन गरेर घर बसेको थिएँ। घर बस्दाखेरि मेरो श्रीमान घर आएर बस्नु भएको थियो। सरहरू जानुभयो दुईवटा सर छिमेकीबाट, सरहरू गएर माइत आमा किस्ता नदिने मेरो घर जानुभयो किस्ता खोज्न। किस्ता खोज्न जाँदाखेरि के किन आउनु भएको सर भन्दाखेरि सिधै किस्ता लिउन आउँ भन्यो भने त मेरो श्रीमान पनि नबुझ्ने खालको मान्छे होइन, ठिकै छ माइत किस्ता रोकिएको छ दिन्छु भन्नुहुन्थ्यो नि, भाले खोज्न आऊँ भन्नुभयो। त्यो भन्दाखेरि मेरो श्रीमानले मलाई कस्तो गराउनु भयो भन्ने कुरा मलाई थाहा छ। म त्यहाँ सरहरूसित भने तपाईँहरू के तरिकाले आउनु भएको थियो यहाँ मेरो घर भाले खोज्न? फोन गरेर भन्न सक्नुहुन्थ्यो माइत किस्ता रोकेको थियो, माइत जान्छन् कि मेरो घर आउँछन् त, तिनीहरूको ऋण ल्याएर त मैले खाएको छैन थिएँ। भनेपछि संस्थाहरूले हामीलाई दुनियाँभर गर्नमा चाहिँ पुगेको छ सर। कति मेरो नानी अस्ति त्यस्तो बिरामी हुँदाखेरि मेरो 40-50 हजार व्यक्तिगतमा पैसा छ भन्दाखेरि नि त्यहाँहरूले 3000 दिनुहोस् मेरो नानीको यस्तो अवस्था छ भन्दाखेरि त्यहाँहरूले दिनु भएन। किन हामीले बचत गरेको पैसा त्यहाँहरूले दिनु के हुन्छ त? ऋण त आफूले जसरी भए पनि झार्ने, हामीले जम्मा गरेको पैसा नदिने, कारण के छ त यहाँहरूको? पैसा खाएर मातेर पहिला कस्तो ठाउँमा बसेको मान्छे हो हामीले देखाएको छौँ, अहिले कुन ठाउँमा जानुभएको छ त्यहाँहरू सबै हामीले पालेर भएको, हामीले गरेर भएको। र अस्ति फेरि 5 गते हाम्रो चौतारीको बैठक थियो, हामीले दिन्न भन्दाखेरि मसित त्यो दिलसरा मिस गराउनु भयो, लाज नमागी घाँटी घाँटी ऋण ल्याएर खाने नतिर्ने भन्नुभयो। तिरे त सङ्गठन समितिमा हामी लागेको छौँ, हामी तिर्दैनौँ भने मैले यस्तै भने लास्ट सरमा नभए कि तपाईँलाई थाहा होला भने मैले लैजान्छु मेरो घर जे छ त्यही फुकाएर ल्याउनुहोस् भन्दाखेरि मानिने र यहाँ सरहरूलाई फोन गर्नुहोस् बोल्नुहोस् भन्दाखेरि फोन गर्न मानिने। किन मानिने त? तिनको गल्ती भएर त मानिने, नत्र यहाँहरू पनि त मान्छे हो। हामीले यस्तो हो सर यस्तो कारण छ भनेर हामीहरू बुझ्न सक्दैनन् तिनले। भनेपछि मेरो बहिनी यही दिছি, यही बहिनीले किडनी बेच भनेर थुतेर लतारेर गरा आइज भन् तैँले, लतारेर कुटेर कस्तो गरा, एउटा किडनीले बाँचिस् त, एउटा किडनी बेच ऋण तिर भनेर गरा। के आज यो यसलाई त्यस्तो गरौँ यो बहिनी हो मेरो।
बेहुला हो, म चौतारीमा बसेको थिएँ। मलाई भन्नुभयो कि मेरो एक त एकतिरको किडनीले काम गर्दैन, त्यही पनि मलाई एकतिरको किडनी बेच भनेर भन्नुभयो। मैले भने मैले एकतिरको मेरो किडनीले काम गर्दैन सर, मैले एकतिर किडनी मात्रै मैले बेचेर गर्दैन भने मेरो नानी मेरो छोरी 3 महिनाको थियो हेर्नुहोस्, 3 महिनाको नानीलाई पनि मलाई हान्ने पछार्ने गर्नुभयो। मेरो श्रीमान इन्डिया हुनुहुन्थ्यो, मैले एक दुई महिना बाटो हेर्नुहोस् म दिन्छु, उहाँले पठाएपछि भन्दा पनि मान्नु भएन, मलाई पछार्ने जे पर्ने गर्नुभयो। मेरो एकतिर कामले किडनीले पहिला चाहिँ काम गर्दैन सर, मेरो त्यो कुनै एकतिर किडनी पनि बेचेर तिर भनेर भन्नुभयो। मैले भने मेरो श्रीमान कमाउनु जानुभएको छ, आएपछि मैले पैसा पठाएपछि तिर्छु भन्दा पनि मलाई सन्चो दिनु भएन, रात दिन आउनुभयो, नखान दिनुभयो। मेरो छोराछोरीलाई मैले स्कुल पठाउनु पनि डर भयो हेर्नुहोस्। मैले दिदी बहिनी त्यस्तो गरेर पनि पछि इन्डिया गएपछि पैसा गरेर पठाएपछि तिरेँ हेर्नुहोस्। दिदी बहिनी मलाई
कति दिदी बहिनीले हालिदिएर असुल गरिदिउँ यसलाई।
त्यही भन्नुभयो, मलाई
म कति 4 वर्ष 5 वर्ष भयो लगभग छोड्याएको, त्यसमा हामीले असुल गरिदिएर हामीले ल्याएको छैनौँ कि के ल्याउने त, केही छैन। बच्चाहरू छ 4-5वटा, तिनीहरूलाई खाना दिन पनि पऱ्यो, लाउन दिन पनि पऱ्यो, स्कुलमा पढाउनु भयो, कापी कलम किन्ने पैसा नभएर बच्चाहरू स्कुल जान्नन्। हेर्नुहोस् स्थिति यस्तो छ, त्यस्तोमा नि लौ किडनी बेचेर तिर, लौ के गर्छस् भनेर कुट्न पिट्नसम्म लाग्यो कि तिनीहरू काम गरेका छन्।
एकतिरको किडनीले काम गर्दैन, मेरो एकतिरको किडनी छ त्यही पनि बेचेर तिर भनेर भन्नुभयो। मैले त्यस्तो नभन्नुहोस्, श्रीमान कमाउनु जानुभएको छ, आएपछि पठाएपछि तिर्छु भन्दा पनि मलाई दिनु भएन। तैँले जसरी भए पनि दिन पर्यो, होइन भने तँ मरेर तेरो मृत्यु दर्ता देल पनि भन्नुभयो मलाई। प्रतिभा मिस हो
मिस हुनुहुन्छ?
म्याडम
हजुर म्याडम।
ए, के भन्न चाहनुहुन्छ यति बेला तपाईँहरूले लघुत्ते सरहरूलाई र लघुत्तेका संस्थाहरूलाई के भन्न चाहनुहुन्छ?
हामीले अरू केही भन्दैनौँ सर, ठिक छ। त्यहाँहरूले आजसम्म जति कमाउनु भयो पैसा हामीसँग कमाउनु भयो, लग्नु भयो, लुट्नु भयो, हामी नबुझेर बस्यौँ। घर घरमा झोला बेरेर गएर हप्ता 10 दिन हामीलाई मिटिङ बसालेर बल्ल हामीले बसाल्नु भयो। हामी त्यत्तिको बसा त होइन हेर्नुहोस्, तर हामी यहाँ आएर लो पैसा दिनुहोस् भनेर हामीले त्यहाँहरूसित खोजबुझ गरेका छैनौँ। हामीले त्यहाँ कहाँ ब्याङ्क छ भनेर हामी सचेत हिँडे होइन। उहाँहरूले कहाँ जनता छन्, कहाँ लाटा जनता छन् भनेर गाउँ गाउँमा खोज्दै हिँड्नुभयो, बसाल्नुभयो। हामीले दुखी मान्छे गरिब ऋण चाहियो, ऋण निकाल्यौँ। ऋण निकालेपछि उहाँहरूले भन्ने त्यो हो कि कमाएर तिर्नुहोस् भन्ने हो त। कमाएर तिर्नु पर्खिनु पर्दैन, पताएर दिएपछि पर्खेर लगाउनु पर्छ। हेर्नुहोस्, खाएपछि तिर्दैनौँ भने त कसै पनि छैनौँ। हामीले अहिले खाएपछि टोइलेट हामी जान्छौँ हेर्नुहोस्, थाहा छ हामीलाई, यो सब थाहा छ। ऋण अरूसित ल्याएपछि ऋण तिर्नुपर्छ भन्ने हामीलाई पनि थाहा छ, तर ऋण कुन तरिकाले तिर्नुपर्छ भन्ने कुरा अब हामी अगाडि बढ्दैछौँ। जहाँसम्म साथीहरू जानुहुन्छ त्यहाँसम्म हामी पुगेरै छोड्छौँ।
छोरीको लागि अब मैले के भन्दैछु भने आफूले जन्माएको छोरी हो, कोहीले ऋण खानुपर्छ भनेर उनीहरूले बाध्यता लगाएन, तर घरमा झोला बोकेर घरमा आउँदाखेरि हामीलाई एउटा बाध्यता जस्तो भयो। हामी बस्यौँ, हामीले ऋण खायौँ। हेर्नुहोस्, खाँदाखेरि यो छोरीले किस्ता तिर्न नसक्दाखेरि ए रन्डी तैँले एउटा किडनी बेचेर तिर, किन तिर्दैनस्, खाएपछि तेरो बुवा न पनि भन्यो। हेर्नुहोस्, त्यही भन्न चाहन्छु मैले, अरू केही भन्न जान्दैन म सक्दैन।
त्यही त हामी छौँ त अब के
नमस्ते, मेरो नाम सरस्वती भण्डारी, म दाङ जिल्लाको सचिव। अब लघुवित्तले त किडनी बेच्ने, झुन्डेर मर, टङ्गेर मर, तेरो छोरा छोरी दे भन्छ असुली गर्नलाई। अब दिदीबहिनी नडराउनुहोस्, नरुनुहोस्, हामी छौँ हजुरको, हामी हजुर जस्तै पीडित हामी पनि हो। हजुरको उद्धार गर्दा गर्दा आज 13-14 महिना भइसक्यो, हामी पनि उद्धार गर्न हिँडेका छौँ। कति नडराउनुहोस्, हामी हजुरको लागि त हामी छौँ, केही गर्दैन। किडनी बेच्ने भनेर हुन्छ, तपाईँले आफ्नो किडनी बेच्नु, हामी बेच्दैनौँ भन्न सक्न पर्यो, हजुरहरू बोल्न सक्न पर्यो। दिदीबहिनीको कमजोरी हो। यतातिर हाम्रो घोराइतिर त लगभग संस्थाहरूले त्यति तनाव टर्चर दिनुहुन्न, यता गाउँतिर सोझा सोझा महिला भएर अलि धेरै दबाब दिँदो रहेछ। सबभन्दा त यो बढी छिमेकी लघुवित्तले अलि ज्यादती गरेको छ। यसको लागि अलिकति केही समाधान भएन भने हामी त्यही अनुसारले जान्छौँ।
कुट्छु मार्छु खोल्छु भन्न त भएन नि।
त्यो कुट्छु मार्छु भन्ने ऊ दामी चाहिने दामी खत्री हो।
तपाईँले कुट्छु भन्ने?
हजुर, लात्तीले खोल्नुलाई नि भनेर भन्ने।
मेरो नाम चाहिँ सीमा घमाल, मेरो घर चाहिँ घोराई 10 नारायणपुरमा पर्छ।
हजुर। आज लघुवित्तीय संस्थामा आउनु भएको छ है, यो जो आज आन्दोलन गर्नको लागि, र तपाईँले आज दिदीबहिनीहरूलाई के कस्ता कुराकानी दिनुभयो?
हरेक ठाउँमा होइन हिँडिरहेछौँ, गरिरहेछौँ, दिदीबहिनी रुनु भएको, अब उहाँहरूले सम्झाउँदै उहाँहरूलाई उद्धार गर्ने काममा हिँडिरहेछौँ होइन। अब कतिपय रुनुहुन्छ, कतिपय अब आजको यहाँनिर हाम्रो कसैले किडनी बेचेर पनि तिर्दिन भन्ने कुराहरू आयो। अनि त्यसपछि अब बिचराहरू सोझा साझा गाउँघरको मान्छेहरू हुनुहुन्छ होइन, उहाँहरूले त्यति बारेमा थाहा छैन। अनि यस्तै छ अब लघुवित्तदेखि लिएर मिटर ब्याजहरूसम्म पनि सबै यस्तै चलिरहेछ उहाँहरूको। अब यिनै कुरामा हामी उद्धार गर्दै हिँडेका छौँ। अब
अनि संस्थाहरूलाई के भन्न चाहनुहुन्छ, केही सुझाव सल्लाह जो संस्थाहरूले गरिराख्नु भएको छ, संस्थाहरूले होइन दिदीबहिनीहरूलाई धेरै मिटर ब्याजहरू लिनु भएको छ, के भन्नुहुन्छ?
हजुर, अब यस्तो छ कि सर, अब हाम्रो त अब हाम्रो उतातिर त सबै बुझिसक्नु भएको छ, संस्थाका सरहरू पनि आउनुहुन्न। अब यता गाउँघरतिरका दिदीबहिनी सोझो हुनुहुन्छ भनेर टर्चर तनाव चाहिँ दिइराख्नु भएको छ, ब्ल्याक लिस्टवाला कुराहरू, अब यताउता सबै कुरा छोराछोरीले पढ्न पाउँदैनन्, यस्तो यस्तो कुराहरूमा अब डर तनावहरू दिइकन अब किस्ता असुल्ने तरिकाले चाहिँ उहाँहरूलाई अब टर्चरहरू दिइरहनु भएको। त्यो तरिकाले अब हामी अब त्यही कुरामा लागेका छौँ। अब कसरी के गरेर सम्झाउनु पर्छ भन्ने कुरामा लागिरहेको छ।